आधार चाकालाई यसरी फ्रेममा फिट गरिसकेपछि दुई फ्रेमको बीचमा यसरी दिनुपर्छ। तपाईहरुले देखिरहनु भएको छ। यहाँ मैले छाउरा कक्षमा आधार चाका दिन गइरहेको छु। आधार चाका जहिले पनि दुई फ्रेमको बीचमा यसरी दिनुपर्दछ। एक पटकमा दुईवटा आधार चाका जडित फ्रेम मात्र दिनुहोला। सिजनको समयमा एक हप्ताभित्रमा यी चाकाहरू उठाइसक्छन्। दिएको आधार चाका उठाइसकेपछि थप आधार चाका राखी फ्रेम दिनु उपयुक्त हुन्छ। आधार चाका दिँदा मौरीलाई काम गर्ने समय घटाई मह सङ्कलनमा जोड पुग्न सक्छ, जसले गर्दा चाका बनाउन लाग्ने समयको सट्टामा मौरीले पुष्परस सङ्कलन गरी धेरैभन्दा धेरै मह जम्मा गर्ने गर्दछन्। सक्रिय मौरी भएको घरमा 3-4 दिनमै यत्तिको चाका उठाउने गर्दछ।